शिक्षामा कम्प्युटर। कम्प्युटर शिक्षाको क्षेत्रमा व्यापक रूपमा प्रयोग गरिन्छ। कम्प्युटरको दुवै फाइदा र बेफाइदाहरू छन्। यदि कम्प्युटरको उचित रूपमा प्रयोग गरियो भने धेरै फाइदाहरू छन् र केवल केही कमीहरू छन्। तसर्थ विद्यार्थीहरूलाई सिकाइमा कम्प्युटरको सही प्रयोग गर्न निर्देशन दिनुपर्छ। कम्प्युटरले शिक्षाको क्षेत्रमा क्रान्ति ल्याएको छ, किनभने कम्प्युटरलाई विभिन्न उद्देश्यको लागि प्रयोग गर्न सकिन्छ। कम्प्युटरलाई नेपालीमा सुसाङ्ख्य भनिन्छ। कम्प्युटर एक विद्युतीय यन्त्र हो। कम्प्युटरबाट शिक्षक र सिकारु दुवैलाई धेरै फाइदा हुन्छ। उदाहरणका लागि शिक्षकहरूले ज्ञानको स्रोतको रूपमा कम्प्युटर प्रयोग गर्न सक्छन्। शिक्षा प्रणाली कम्प्युटरको मद्दतले लागू गर्न सकिन्छ। यस प्रणालीमा शिक्षक र विद्यार्थीहरू अनलाइन जडान हुन्छन् र त्यहाँ सिक्नको लागि अन्तर्क्रिया हुन्छ। यसलाई भर्चुअल भनिन्छ। त्यसैगरी विद्यार्थीहरूले नयाँ जानकारी र ज्ञान प्राप्त गर्नका लागि विभिन्न वेबसाइटहरू हेर्न सक्छन्। विश्वमा अहिले इलेक्ट्रोनिक पुस्तकालयबाट शिक्षक र विद्यार्थी दुवै लाभान्वित भएका छन्। शिक्षामा कम्प्युटरको प्रयोगमा केही कमजोरी र सीमाहरू छन्। कम्प्युटरको अत्यधिक प्रयोगले मानिसहरूलाई वास्तविक सञ्चार र अन्तर्क्रियाबाट टाढा राख्छ। त्यसैगरी कम्प्युटर जडित टेक्नोलोजीमा पूर्ण रूपमा निर्भर हुँदा विद्यार्थीहरूको रचनात्मकता र गतिशीलतालाई राम्रोसँग बढावा दिइँदैन। यदि शिक्षार्थीहरूलाई कम्प्युटर प्रयोग गर्नका लागि राम्रोसँग तालिम दिइएन भने तिनीहरू यसको दुरुपयोग गर्न प्रवण हुन्छन्। तसर्थ कम्प्युटरको अत्यधिक प्रयोग र अनुचित प्रयोगले केही कमजोरीहरू निम्त्याउन सक्छ। त्यसैगरी कम्प्युटरको अत्यधिक प्रयोगले प्रयोगकर्ताको आँखाको दृष्टिमा प्रतिकूल असर पार्ने सम्भावना हुन्छ वा तिनीहरूको आँखाको दृष्टि खराब हुन्छ। त्यसैगरी केही विद्यार्थीहरूले रचनात्मक रूपमा केही लेख्नुको सट्टा इन्टरनेट प्रयोग गर्न सक्छन्। फलस्वरूप तिनीहरूको रचनात्मकता हराउँछ। हामीले केही रणनीतिहरू अपनाएर कम्प्युटरलाई राम्ररी प्रयोग गर्न सक्छौँ। उदाहरणका लागि हामीले वास्तविक अन्तर्क्रियालाई भर्चुअल च्याटसँग बदल्नु हुँदैन। तिनीहरूबीच उचित सन्तुलन हुनुपर्छ। यदि हामी एक अर्काबाट टाढा छौँ भने हामी इन्टरनेट प्रयोग गर्न सक्छौँ, तर यदि हामीसँग कुनै उल्लेखनीय भौगोलिक दूरी छैन भने हामीले प्राकृतिक वातावरणमा अन्तर्क्रिया गर्नुपर्छ। त्यसैगरी ई-लाइब्रेरीको अत्यधिक प्रयोगलाई न्यूनीकरण गर्न र इन्टरनेट वा अनलाइन मार्फत रचनात्मक गतिविधिलाई बढावा दिन सकिन्छ। निष्कर्षमा हामी भन्न सक्छौँ कि यदि कम्प्युटरहरू सही रूपमा प्रयोग गरिन्छ भने यसले निश्चित रूपमा शिक्षक र विद्यार्थीहरूलाई धेरै फाइदाहरू प्रदान गर्दछ। तसर्थ तिनीहरू सही रूपमा प्रयोग गर्नुपर्छ।